त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु त्यहाँ, किनभने यो ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ। यो कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? अहिले संसारभरि 250 भन्दा बढी भिआइपीको सिस्टम कुनै देशमा रहेनछ। Russia, India, America, China, France, UK कहीँ पनि। तर हाम्रो देशमा 4500 भिआइपी हुन्छन्। उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यहाँ बाहिर पिएसओ होला, यहाँ गाडी होला। अब राष्ट्रपतिको तलब थोर भयो भन्छन्, राष्ट्रपतिको पेन्सन मात्रै 1.5 लाख हुँदो रहेछ महिनाको, उपराष्ट्रपतिको 1,15,000। अब उपराष्ट्रपतिले पदमा हुँदा चाहिँ के काम गर्छ भन्दा सुन तस्करीको हब भन्नुहुन्छ। हामीहरू जनयुद्ध लडेर आएका। राम बिडियालजी उता फर्किनुहुन्छ फेरि त्यो भनेपछि, म यता फर्केँ भने पत्रकारहरू यता फर्किनुहोस् भन्नुहुन्छ। अब कता फर्किने हो गाँठे? हामीले फर्किने स्थिति नै छैन। यो त जनयुद्धको स्पिड थिएन नि त। आज सबै नेताका छोराहरू सुन काण्डमा भित्र, कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो भुटानी काण्डको सन्दर्भमा भन्छु। यो भुटानी काण्ड भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे। राज्यले राज्य, ल हेर्नु त हाम्रो राज्य कस्तो छ, राज्य नै राज्य विरुद्ध अपराध गर्छ। गृह सचिव जेलमा छ आज, गृहमन्त्री यो काम गरेर हिँड्छ। अब यस्तालाई हामीले ग्लोरिफाई गर्नुपर्नेछ। अब हामीबाट यो काम त सम्भव थिएन, यो काम हुन सक्दैन थियो। हामीले उठाइदिएको प्रश्न यही थियो। अब हामीहरू नै बाघी भयौँ, हामीहरू नै प्रतिगामी भयौँ। यसमा प्रतिगमन कहाँ छ र? यसमा त प्रजातन्त्रको शुद्धिकरणको प्रश्न छ। व्यवस्था ठिक भएन, कसै एकजनाले पनि भनेको छैन, अवस्था ठिक भएन भन्ने कुरा लामो हो। उदाहरणको लागि यहाँभित्र प्रवेश गर्दाखेरि ल हेर्नु त, यो कतिचोटि मैले यो कुरा उठाएँ। यति सडक बनाउनमा के समस्या हो त? आज काठमाडौँ उपत्यका हेर्नुहोस्, पुरा डङडङ फेरि पुरै तोडेर तोडफोड गरेर नवनिर्माणको नाममा तपाईँ दिल्ली बजारमा हेर्नुहोस्, बाग बजारमा हेर्नुहोस्, यहाँ पुतली सडकमा हेर्नुहोस्। त्यसकारण विकासको मोडल पनि परिवर्तन गर्नु पर्यो भन्ने देखिन्छ। कस्तो विकास त हाम्रो? त्यसकारण मैले भने स्वर्णिम वाग्ले हार्वर्ड पढेर आएका बा नयाँ विकासको मोडल पो उहाँसँग थियो कि, एकचोटि पठाइदिउँ न। राइट म्यान राइट प्लेसको कुरा मैले गरेको यहाँ थियो। धेरैजनाले मलाई सोध्छन् वर्षमान पुनको शैक्षिक योग्यता र एक्सपर्टिजम के होला भनेर। कमसेकम परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री यसमा त राइट म्यान राइट प्लेस गरिदिउँ, हामीलाई गरिदिउँ भनेको छैन नि त।